जे पनि बालेनले गर्न थाले, जे पनि चाहिँ महानगरपालिकाले गर्न थाल्यो, सङ्घीय सरकार समेत हल्लाइदियो। उहाँले त पुरै देशै हल्लाइदिनु भएको छ त। उहाँले हल्लाउनु भएको छैन, उहाँको कामले होइन। अहिले त के अरे बालेनको क्रेज भयो भन्छ, उहाँको काम हेरेर त क्रेज भएको हो नि त।
बालेन शाहले एउटा गरेर के गर्छ? यहाँ न्याय पाउँदैन।
एक्लो बालेन शाहले केही पनि उखाड्न
सक्दैन, होइन, गरिरहेछ र उसले गर्नेछ।
किन न्युरोडको व्यवसायहरू बोल्न माने छैन भाइ? के हो यो? म त अचम्म लागिरहेको छ, न्युरोडको व्यापारीहरू बोल्नै माने छैन। दिदी नमस्कार, कुराकानी गरौँ हजुरसँग। व्यापार गर्दै हुनुहुन्छ?
नगरौँ बाबु, गरेर के होइन, के फाइदा तपाईँहरूले गरिदिने आखिर केही होइन।
नगरौँ। के साँच्चीकै यो फुटपाथ बढाउनु पर्ने हो?
यहाँ फुटपाथ चाहिँ बढाउनु पर्ने नै हो मान्छे हिँड्नलाई।
पहिला अधिकार भनेको हिँड्न पाउनु पर्यो, फुटपाथलाई चाहिँ पछाडि मात्रै हो गाडी।
बालेनले गर्न खोज्दा राम्रो हो। अब यो दसैँ तिहारमा त यो बाटो हिँड्नै मिल्दैन, भिड भएर बच्चा लिएका मम्मीहरू भयो, बुढापाकालाई धेरै गाह्रो छ क्या।
बालेन शाह जस्तो चाहिँ आउनै पर्छ देशको लागि, आउनै पर्छ बालेन शाह जस्तो चाहिँ।
हिँड्नलाई यस्तो ठोकिरहेको छ, किन होला यस्तो नदिएको, हिँड्नलाई गाह्रो भइरहेछ। यसो अब यहाँ हात दुखाएको छ, अनि यसरी हिर्काउँदै हिँड्छन्,
हिर्काउँदै हिँड्छन्।
बालेन शाहले गरेको एकदम सही कुरा हो, यस्तो नेताहरू चाहिँ निकै छन्, यो पुरानोहरू ठिक छैन।
सही कुरा हो। तपाईँहरूलाई भारी बोक्नलाई गाह्रो हुन्थ्यो होला नि पहिला पहिला यहाँ पार्किङ?
एकदमै गाह्रो भयो। अब यहाँ पसलहरू ठोकिन्छ, यहाँ गाली हुन्छ, अरूलाई अब डिस्टर्ब हुन्छ, यो भारी बोकेर आउँदा यो ठोकिन्छ।
कतिपयले भन्छन् फेरि गरिबलाई मारे बालेनले भन्छ नि फेरि।
होइन, उसले मारेको छैन, एकदम सही काम गरिरहेको छ।
यहाँ त अब रोक्ने 22वटा, खन्ने 24वटा भनेपछि यो अरूले पनि देखेको।
राजनीतिकरण साँच्चीकै भएको हो?
अब यो ओली पक्षका मान्छे भनेका छन्। अब खासै हामी नि राजनीतिमा नजाउँ, जुनसुकै पार्टीको झोलेहरूलाई मात्रै मौका दिने होइन कि हामी जस्तो सर्वसाधारणलाई पनि मौका दिनुहोस्।
हामी सडकमा आछौँ है दाइ, हजुरहरूको कुरा सुन्नको लागि।
एकदम सही।
कतिपयले फेरि व्यापारीहरू नै विरोधमा उत्रेका छन् फेरि।
होइन, त्यो त हन्ड्रेडमा 10% चाहिँ त्यस्तै हुन्छ, नत्र 90% बालेनको साथमा छ।
नबुझेर हो कि तपाईँले 90% बालेनको साथमा छ
यो पुरानो नेताहरूलाई जम्मैलाई ढबाइदिने, हटाउनु पर्छ यिनीहरूलाई।
राजनीतिकरण भएको यो विषयमा
भएकै हो जस्तो लाग्छ हामीलाई त, किनभने अधिकार त चाहियो नि। यी काङ्ग्रेस, एमाले, माओवादी सबैको यिनीहरूको मिल्छ,
पार्टी जुन छ नि यो देशको महाडाकु हो।
बालेनले कति काम गरेको छ भने अहिले बेरोजगारीले रोजगारी पाएको छ नि। योभन्दा पहिला विद्यासुन्दर शाक्यले कति पैसा गरे, उसले एउटा रोजगारी दिएको थियो, उसले 1 करोड खाए पनि आफै खाएको थियो। अहिले बालेनले 1 करोडको त उसले केही नभए पनि महिनाको 10,000 जनालाई रोजगारी दियो होला।
ठिकै बालेनलाई खुट्टा तान्ने काम भएको हो यो न्युरोडमा, जुन अहिले काम अगाडि बढाउन खोजेको थियो, खुट्टा तानेरै पछाडि पछारेकै हो त बालेन शाहलाई?
मलाई लाग्छ त्यस्तै लाग्छ, किनभने भइरहेको कामलाई बालेनजीको मात्रै होइन, मैले बालेनजीको व्यक्तिगत उहाँलाई भन्दा उहाँको नामलाई भन्दा उहाँको कामलाई मैले दिने हो। तर उहाँले गर्नुभएको जति पनि मापदण्ड यहाँका जति पनि स्थानीय निकायमा तपाईँ वडा अध्यक्षज्यूले पनि समर्थन गर्नुभएको छ कि हामीलाई यहाँ सेक्सुअल ह्यारेसमेन्ट जस्ता यहाँ चाहिँ लुटपाट, मोबाइल चोरी र मान्छे हिँड्दाखेरि दुई तिनपल्ट ठोकिन्छ, कोही त जानी जानी गरेर पनि ठोकिन्छ नि। यी कुराहरूलाई निरुत्साहित गर्नको निम्ति यसलाई चाहिँ कसरी हुन्छ, यसलाई सहजीकरण गर्नको निम्ति मापदण्ड अनुरूपकै एउटा चाहिँ अलिक ठुलो फुटपाथ बनाउन जुन लागि पर्नु भएको थियो, यसमाथि चाहिँ आँखा चाहिँ लागेकै हो नेताजीहरूको।
त्यो हुन त उहाँ अब कस्तो भने काम गर्ने आर्टको मान्छे हो, आर्ट गर्ने मान्छेले काम गर भनिहाल्छ, उसलाई थाहा छ मैले आर्ट गरेन भने काम हुँदैन।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर हामी न्युरोडमा आएका छौँ। तपाईँहरूले धेरैले भन्नुभयो के हो त साँच्चीकै न्युरोडको वास्तविकता, फेरि गएर त्यहाँको स्थानीय जनताहरू त्यहाँ फुटपाथमा हिँड्ने मानिसहरूलाई सोध्नुहोस्, त्यहाँको व्यापारीहरूलाई सोध्नुहोस्, एउटा राम्रो रिपोर्ट बनाउनुहोस् भनिसकेपछि यतिखेर हामी न्युरोडमा आएका छौँ। के साँच्चीकै यो फुटपाथ बढाउनु पर्ने हो? ठ्याक्कै यो विशाल बजारको साइडको फुटपाथ चाहिँ ठुलो छ, उता पारिपट्टि सानो हुँदाखेरि यहाँ हिँडडुल गर्ने जनताहरूलाई पनि निकै गाह्रो अप्ठ्यारो भएको, चोरीका घटनाहरू बढेका, दुर्व्यवहारका घटनाहरू बढेका भन्दै यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 24 को वडा अध्यक्ष पनि फुटपाथ बढाउने पक्षमा थिए भने वडा नम्बर 22 का वडा अध्यक्षले विवाद गरेको कार्यबैठकको त्यो लाइभ पनि निकै भाइरल भएको थियो। के साँच्चीकै फुटपाथ बढाउनै पर्ने हो त, यहाँ आवश्यक छ त भनेर धेरै जनताहरूले यतिखेर चासोको साथ हेरिराख्नु भएको छ। के हो त भनेर हामी यहाँको आज व्यवसाय गर्ने व्यापारीहरूलाई सँगसँगै फुटपाथमा हिँड्ने मानिसहरूलाई र यहाँका स्थानीय जनताहरूलाई बुझ्नेछौँ न्युरोडमा फुटपाथ बढाउन पर्ने हो या होइन भनेर। दर्शकबिन तपाईँहरूले यो विषयमा के भन्न चाहनुहुन्छ? साँच्चीकै काठमाडौँ महानगरपालिकाले गर्न लागेको काममा राजनीतिकरण भएको हो त भनेर पनि धेरैले प्रश्न गरिराख्नु भएको छ, धेरैको जिज्ञासा पनि छ। र यतिखेर सडक विभाग र महानगरकै टसल परिराख्दाखेरि यो दुईटा संस्था निकै आम्ने सामने भएर नजिक भएर काम गर्नुपर्ने संस्था यतिखेर दुश्मन जस्तै भएको छ भनेर पनि धेरैले आकलन गरिरहेको छ भने यसै विषय यसै सन्दर्भमा आज हामी न्युरोडमा आएका छौँ। हामीसँगै रहेर भिडियो हेर्दै जानुहोला र तपाईँको मनमा लागेको कुरा पनि तल कमेन्ट बक्समा व्यक्त गर्नुहोला भन्दै यहाँका जनताहरू के भन्छन् त यो फुटपाथ बढाउने कुरा अथवा सडक साँघुरो गर्ने विषयमा दर्शकबिन हामीसँगै रहेर भिडियो हेर्दै जानुहोला। तपाईँहरू माथिबाट नहिँडेर किन तलबाट हिँड्नु भएको? साँघुरो भएर हो?
एकदम साँघुरो र अपोजिट आएछौँ क्या हामी, उताबाट जानुपर्ने,
साँघुरो पनि भयो।
साँघुरो पनि भयो।
वे नै चेन्ज भयो, उताबाट आउने।
यो फुटपाथ बढाउनु लाग्छ नि बालेन शाहले, कस्तो लाग्छ?
हजुर।
यो फुटपाथ बढाउनु लाग्छ नि अहिले काठमाडौँ महानगर,
ए यहाँनिर नै हो? ए हजुर, ठिकै हुन्छ होला सायद, तर सबैजनाले बुझेर होइन वान साइड वान साइड हिँड्यो भने बेटर छ होइन।
यो साँघुरो छ होइन दुईजना हिँड्नको लागि पनि, त्यही भएर तपाईँ पनि तलबाट हिँड्नुभयो, दुर्घटना हुनसक्छ नि फेरि तलबाट हिँड्दाखेरि।
दुईजना हिँड्न चाहिँ साँघुरो छ। हजुर, म तलबाट हिँडेको। हजुर, मेरो पाहुनाहरू, मेरो गेस्टहरू हो, विदेशी हो।
ए विदेशबाट आउनु भएको?
हजुर, घुमाउँदै हिँडेको है। हस्।
पहिला अधिकार भनेको हिँड्न पाउनु पर्यो, फुटपाथमा चाहिँ पछाडि मात्रै हो गाडी, अगाडि नै गाडी चाहिँ हिँड्ने ठाउँ धेरै चाहिने, अनि मान्छे हिँड्ने ठाउँ चाहिएन। पहिला अधिकार त हामीले हिँड्नु पर्यो नि, हो त्यही हो,
हो, राजनीतिकरण भयो यो विषयमा।
भएकै हो जस्तो लाग्छ हामीलाई त, किनभने अधिकार त चाहियो नि।
महाडाकुहरू हुन्, डाकुहरूले कसलाई ठिक पार्छ?
यी काङ्ग्रेस, एमाले, माओवादी सबैको यिनीहरूको खाए मिल्छ, बालेन खाँदैन
सब पार्टी जुन छ नि यो देशको महाडाकु हो।
स्वतन्त्रमा मेयरलाई काम गर्न दिएनन् भन्छन् नि।
सुन्नुहोस्, र जति पनि डिआइजी छ नि त्यो डाकु हो, डिएसपीहरू सब डाकु हो, पुलिसहरू चोर हो।
हो।
यहाँ सबै चोरी गरेर मात्रै खान मिल्छ, इमान्दारीले बस्न पाउँदैन। सबै बेइमानै।
बालेन शाह।
बालेन शाहले एउटा गरेर के गर्छ? बालेन शाहले जस्तो काम 10 जना भयो भने त राम्रो हुन्थ्यो नि त। कोही
तपाईँ चाहिँ न्युरोडमा के गर्नुहुन्छ?
म त कर्मचारी हो, नेपाल टेलिकमको रिटायरमेन्ट हाकिम हो।
हामी त के
सबै बुझ्नु भएको छ कर्मचारी तन्त्र कस्तो हुन्छ।
म नबुझेको यो देशको एक एक मान्छेले बुझ्छु। राजा कालदेखि काम गरेको मान्छे हो। राजदरबारमा काण्ड भएको पनि थाहा छ र राजतन्त्रदेखि काम गरेर अहिले प्रजातन्त्रमा काम गरेर पनि रिटायर भइसकेको। फुटपाथको कुरा गर्नुहुन्छ भने भर्खर मैले हेरेको छु यहाँ मान्छेलाई टक्कर लागि टच भइरहेछ।
टच भइरहेछ।
भाइदियो हाम्रो दिदीबहिनीलाई कुनै किसिमको त्यसो टच भयो भने हामीमाथि हुन्छ। एक चोरी लुटपाट भइरहेछ।
कति चोरी हुन्छ, कति लुटपाट हुन्छ यहीँ टच हुँदा हुँदा।
अर्को कुरा के छ, अभद्र व्यवहार फिल गर्यो भने हामीमाथि उल्टै दुई झापर लगाउन पनि सक्छ नि त।
सक्छ
हामी गरेको हुँदैन तर पनि अन्जानले भए पनि दुई झापर लगाउन सक्छ।
सक्छ।
त्यो यस्ता यो कानुनविहीन जज न्यायाधीश बिक्री भएको देशमा के गर्ने?
ओहो,
यहाँ न्यायाधीश बिक्री भएको छ, यहाँ न्याय पाउँदैन, केही गर्न सक्दैन।
भनेपछि एक्लो बालेन शाहले केही पनि उखाड्न सक्दैन देशमा।
होइन, गरिरहेछ र उसले गर्नेछ र त्यस्ता मान्छे उत्पन्न हुन्छ यो देशमा। त्यो म च्यालेन्जको साथ भन्छु।
हजुरको शुभ नाम?
मेरो नाम रामचबिल चौधरी हो।
हस्, धन्यवाद धन्यवाद।
Okay, thank you.
फुटपाथमा हिँडिराख्नु भएको जनताहरूसँग पनि बुझिरहेका छौँ। आमा नमस्कार, आमा नमस्कार, नमस्कार आमा, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो विद्या तिमल सिन्हा।
कहाँदेखि आउनुभयो यहाँ न्युरोडमा?
हामी उता भक्तपुरबाट। भक्तपुर
यहाँ कतिको गाह्रो छ फुटपाथ बढाउन लाथे काठमाडौँ महानगरपालिकाले फेरि बढाउन पाएन होइन? अहिले यहाँ हिँड्नको लागि कतिको सहज छ फुटपाथमा?
हिँड्न सहज छैन, यहाँ ठोकिरहेको छ, म त्यही कुरा गर्दा हिँडिरहेको, हिँड्नलाई यस्तो ठोकिरहेको छ, किन होला यस्तो नदिएको, हिँड्नलाई गाह्रो भइरहेछ।
सहज छैन है?
यसो अब यहाँ हात दुखाएको छ, अनि यसरी हिर्काउँदै हिँड्छन्।
हिर्काउँदै हिँड्छन् होइन? हिर्काउँदै नहिँडौँ भने नि बाटो सानो छ, फुटपाथ सानो छ भन्छन्।
होइन, उनीहरू हिर्काउँ भनेर हिर्काएको होइन, हिँड्दै हिर्काइयो।
ओहो,
अब ठुलो भए त त्यस्तो हुने थिएन होला नि, आफू पनि गर्दैन अर्कालाई पनि गर्नु दिँदैन।
ओहो, कस्तो लाग्छ हजुरलाई त बालेन शाहको कामहरू कारबाहीहरू कसरी काठमाडौँमा चेन्ज भएको छ भन्छन् सबैले?
राम्रो लाग्छ, एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ? के छ सल्लाह सुझाव के छ मेयर साहबलाई?
यस्तो बाटो भत्काइ बनाइरहेको छ, यति राम्रो राम्रो बनाएको।
बालेन शाह जस्तो चाहिँ आउनै पर्छ देशको लागि, आउनै पर्छ बालेन शाह जस्तो चाहिँ।
है?
रवि लामिछाने पनि आउनै पर्छ देशको लागि चाहिँ एकदम राम्रो छ है।
है,
यो पुरानो नेताहरूलाई जम्मैलाई ढबाइदिने हटाउनु पर्छ यिनीहरूलाई चाहिँ, काम छैन यिनीहरूलाई।
किन माथि हिँड्ने ठाउँ नभएर तल आउनुभयो कि के हो आमा?
हजुर ओइ अलिकति यहाँ अलिक घुम्छु भएर चाहिँ अलिक मात्रै तल झरेको हो।
माथि फुटपाथमा हिँड्ने ठाउँ नभएर तल आउनुभयो कि के हो?
खास गरेर चाहिँ यो नेताहरू पुरानोलाई चाहिँ जम्मै हटाउनु पर्छ, मेरो सुझाव चाहिँ यही छ।
तल झरेको है?
ल
ल, कुन चाहिँ नेता मन परेन तपाईँलाई? सबै नेता कि एक दुईटा नेता मात्रै मन पर्ने त को?
अहिले नेताहरू त कोही पनि मन पर्दैन, यो अहिलेको नेताहरू कोही पनि छैन, कोही मनपर्ने कोही नेताहरू छैन अहिले चाहिँ।
बालेन शाहलाई नि नेतै भन्छन् नि।
बालेन शाह नेतै मन पर्यो मलाई।
होइन, पुराना नेताहरूले लोकतन्त्र ल्याए गणतन्त्र ल्याए भन्छन्।
कोही नेताहरू पुरानो नेताहरूले के काम गरेछ अहिलेसम्म, कोही के काम गरे पनि हेर्नु त राम्रो छ नि, ठाउँै अर्कै जस्तो लागेको छ मलाई त, राम्रो छ।
न्यु रोड साँच्चीकै राम्रो भयो बालेन शाहले गरेपछि। ओहो है,
धन्यवाद बालेन शाहलाई। जे होस् देशको लागि यति गरे त देश बन्छ। जम्मै अहिलेको युवाहरू जम्मै विदेशतिर हो कि ल भन्नुहोस् त।
हो नि हो नि।
अब हुँदा हुँदा बुढाबुढी मात्रै घरमा भइसक्यो।
ल आमा, ल हस्, धन्यवाद।
हस् ल।
र खड्का काजी श्रेष्ठ, हामी भारी बोक्ने हो भाइ।
के गर्नुहुन्छ दाइ न्यु रोडमा? भारी बोक्नुहुन्छ है?
हजुर भारी एकदमै, व्यापार त एकदमै ठप्प छ,
कति गाह्रो छ अहिले न्यु रोडमा, व्यापार बिजनेस ठप्प छ भन्छन्। तपाईँहरूलाई काम गर्न चाहिँ कतिको सहज अथवा गाह्रो छ?
गाह्रै छ कामै, अब चलेको छैन। अब साहुहरूको काम चले हाम्रो पनि चल्ने हो, काम एकदमै गाह्रो छ भाइ। अहिले बाँध्नु बोनी हुनु पनि गाह्रो छ।
अहिले हामी चाहिँ न्यु रोडमा बोनी हुनु पनि गाह्रो छ। अहिले हामी फुटपाथमा छौँ, यहाँ हिँड्नको लागि पनि गाह्रो हुन्छ भनिरहेको छ, यो सानो भयो भन्छ, के छ दाइ?
यो बाटो सानो भयो, यो बालेन शाहले चाहिँ अब बढाउनु ठुलो गर्नु खोजेको यहाँ।
ए थाहा छ तपाईँलाई त्यो पनि?
त्यो पनि थाहा छ।
तपाईँलाई सबै थाहा छ यसको मतलब है?
यहीँको अब एक समूहले चाहिँ यहाँ गर्नु नदिने भयो कि।
तपाईँहरूलाई पनि भारी बोक्नलाई गाह्रो हुन्थ्यो होला नि पहिला पहिला यहाँ पार्किङ हुँदाखेरि।
एकदमै गाह्रो भयो। अब यहाँ पसलमा ठोकिन्छ, यहाँ गाली हुन्छ, अरूलाई अब डिस्टर्ब हुन्छ। यो भारी बोकेर आउँदा यो अरू ठोकिन्छ।
के भयो?
यो फुटपाथलाई चाहिँ बढाएको धेरै राम्रो थियो, अहिले फेरि यहाँ यस्तो फेरि गरिदियो कि काम हाम्रो चाहिँ एकदमै गाह्रो गरिदियो।
बालेन शाहले गर्नु लागेको ठिक थियो,
बालेन शाहले गरेको एकदम सही कुरा हो।
सही कुरा हो।
यस्तो नेताहरू चाहिँ निकै छैन, यो पुरानोहरू ठिक छैन।
कतिपयले भन्छन् फेरि गरिबलाई मारे बालेनले भन्छ नि फेरि।
होइन होइन, उसले मारेको छैन, एकदम सही काम गरिरहेछ।
बालेन शाह आएपछि धेरै परिवर्तन भयो न्युरोड क्षेत्र पनि।
यो मन्दिरहरू पनि धेरै सफा गरिरहेछ, वरिपरि फुलहरू रोपेर चाहिँ बगैँचा गरेर धेरै राम्रो गरिरहेछ।
कामहरू के के गर्नुभयो?
बालेनले शाहले अहिलेसम्म गरे धेरै राम्रो रहेछ। यस्तो फोहोर यहाँ धेरै सफा भइरहेछ, दिनको दिन उसले सफा गरिरहेछ। यहाँ बिहानदेखि तपाईँको पानीले यहाँ फोहोर सफा गरिरहेछ गाडीले, धेरै नै राम्रो गरिरहेछ।
हजुर।
अब होइन।
गाह्रो छ हामीलाई, बोल्नु मिल्दैन हुन्छ पछि।